छोरिन्छ यो। कसरी निकालेर हेरिस्?
यो चाहिँ इलेक्ट्रिक कराई हो हैन। मैले जिन्दगीमा यस्तो कराई चाहिँ देखाएको थिइनँ क्या, इलेक्ट्रिक कराई। मेरो चाउचाउ चाहिँ पाकी पनि सक्यो। यो चाहिँ इलेक्ट्रिक कराईमा पकाएको चाउचाउ हो, टेस्ट ग्यासमा पकाएको जस्तै हुन्छ। म चाहिँ नयाँ कम्पनीमा आइसकेको छु साथीहरू होइन। मलाई चाहिँ एक दुई 10-15 दिनको लागि, केही समयको लागि चाहिँ मलाई चाहिँ यो रुममा बस्न दिएको छ। फेरि केही समयको लागि मात्रै हो। फेरि यो चाउचाउ साउचाउ तेलहरू किन यो साउनीलाई मैले ल्याउन लगाउनुको कारण चाहिँ के भन्दाखेरि जहिले साउनीले चाहिँ खाना पठाइदिन्छ यस्तोमा। सबैभन्दा सुरुमा त म तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन यो मेरो छोरीको भिडियोमा चाहिँ टिकटकमा भनौँ न 1.5 लाख 2 लाख जस्तो चाहिँ भ्युज गएछ र 20-25 हजारजनाले मन पराइदिनु भयो। र धेरै जस्तो कमेन्ट चाहिँ के आएको थियो भने छोरीलाई चाहिँ राम्रो संस्कार सिकायो भने चाहिँ राम्रै सिक्छ होइन, बाउसँगै नभए पनि उसले सानैदेखि उसको बाउको फोटो हेरेर उसलाई यही हो बाउ भनेर चिनाएर र भिडियो कलमा सधैँभरि बोलिराख्दाखेरि उसलाई बाउ नजिकै हुनु पर्दैन, टाढा भए पनि उसले बाउलाई चिन्छ, मजाले बुझ्छ। र यो बाउलाई चिनाउने, बाउलाई नचिनाउने, बाउआमासँग क्लोजिङ हुने चाहिँ तपाईँको कुरा हो। र विशेष गरी भूमिका चाहिँ यसमा छोरी मान्छे आमाको पनि हुन्छ होइन, जुन चाहिँ मेरो श्रीमतीले चाहिँ त्यो भूमिका निभायो र उसले नै अब हुन्छ नि बारम्बार अब उसँग बोलेको देखेपछि, श्रीमतीसँग बोलेको देखेपछि र म जहिले मेरो छोरीसँग बोलेको देखेपछि चाहिँ उसँग म धेरै नजिक भएपछि उसले मलाई मजाले चिन्छ, त्यही नै हो। र जति पनि विदेशमा हुनुहुन्छ सबैजनालाई के भन्छु भने आफ्नो परिवारलाई टाइम दिनुहोस्, आफ्नो घर परिवारलाई टाइम दिनुहोस् होइन, छोराछोरी बाउआमा कहिले पनि नबिर्सिनुहोस् भन्न चाहन्छु, यति नै। र मेरो आज अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ साउदी अरेबियामा भने चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ नयाँ कम्पनीमा आइसकेको छु साथीहरू होइन। मलाई चाहिँ एक दुई 10-15 दिनको लागि, केही समयको लागि चाहिँ मलाई चाहिँ यो रुममा बस्न दिएको छ। फेरि यो रुमबाट सिफ्ट हुन्छु म, कम्पनी चाहिँ सिफ्ट हुँदैन तर यो रुमबाट चाहिँ म सिफ्ट हुन्छु। र केही समयको लागि चाहिँ बस्न दिएको छ। म चाहिँ अब केही समयको लागि यो रुममा बस्नुपर्ने हुन्छ। यो चाहिँ चट्ट लगाएर मेरो रुम हो। अनि तपाईँहरू चट्ट लगाएर देख्नुहुँदैछ होला यहाँ आलु सालु नुन तेल भनेको, यो पनि केही समयको लागि मात्रै हो। फेरि यो चाउचाउ साउचाउ तेलहरू किन यो साउनीलाई मैले ल्याउन लगाउनुको कारण चाहिँ के भन्दाखेरि जहिले साउनीले चाहिँ खाना पठाइदिन्छ यस्तोमा, अनि यस्तो यस्तो के के गुलियो चिनी सिनी मिसाएको होइन, बिरयानी सिरयानी, अनि पिरै नहुने क्या साउनीले पकाएको तरकारी, थुक्पा सुक्पा के के पठाइदिन्छ, मिठो नै हुन्छ भनौँ न, तर नेपालीको अलिक पिरो अमिलो खाने बानी छ, त्यही भएर चाहिँ म यसो बेला बेला चाहिँ रुममै पकाएर खान्छु भनेर चाहिँ ल्याएको सामानहरू। तपाईँहरूलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु, इलेक्ट्रिक के भन्छ यसलाई, इलेक्ट्रिक कराई। ल यहाँनिर अन्डा पाक्दैछ हेरौँ है, यहाँ अन्डा चाउचाउ पकाएर खान लाग्दैछु म। बबाल लाग्यो क्या मलाई यो इलेक्ट्रिक चाहिँ, जसले जे भने पनि यो इलेक्ट्रिक कराई चाहिँ मलाई एकदमै मन पर्यो। यहाँ चाहिँ म अन्डा र चाउचाउ पकाउन लाग्दैछु होइन, पकाउँदैछु, त्यही भएर चाहिँ कस्तो इलेक्ट्रिक कराई क्या। मैले इलेक्ट्रिक चुलो चाहिँ देखाएको थिएँ होइन, इलेक्ट्रिक चुलो पनि छ क्या यहाँनिर, इलेक्ट्रिक चुलो पनि छ, तर मलाई चाहिँ यो अब त्यस्तो हुन्छ नि, यो चाहिँ धेरै तातिन टाइम लाग्यो, त्यही भएर साउनीले माया गर्छ धेरै, त्यही भएर इलेक्ट्रिक कराई पनि किनिदियो। अब हुन्छ नि मुखै बिग्रियो यार साउनीको खाँदा खाँदा, अनि के गर्नु, त्यही भएर एकदम क्या यस्तो हुँदो रहेछ इलेक्ट्रिक कराई चाहिँ। अब तपाईँलाई धेरै तताउन मन लाग्यो भने चाहिँ यहाँ कता छ माटो, यसको यहाँ हुँदो रहेछ, यहाँनिर यताउता बटार्ने हो। धेरै तातो बनाउन मन लाग्यो भने ठिक्क तातो बनाउने, सजिलो क्या, त्यति धेरै लाइन पनि नचाहिँदो रहेछ। अब छोप्ने हेर्नुहुन्छ भने छोप्ने ड्याममा लाएर छँदैछ है छोप्ने, त्यही भएर साउनीले चाहिँ इलेक्ट्रिक कराई देखाएको थियो होइन। तपाईँलाई आज बेस्ट भिडियोमा देखाउनुको कारणै यही हो। मैले चाहिँ यो फर्स्टचोटि देखेँ यहाँ साउदी अरेबियामा आएर। अनि एउटा राइस कुकर किनिदिएको थियो हिजो, यहाँ खानासाना पकाइरहेको छु। अनि यो इलेक्ट्रिक चुलो त भइ नै हाल्यो, चामल पनि टक्क पुग्छ मलाई।
5-7 दिनलाई पुगिहाल्छ, त्यसपछि सिफ्ट भइहालिन्छ बालै फरेर। त्यसपछि चाहिँ म यो रुम छोडेर जानुपर्ने हुन्छ अर्को रुममा। अहिले यो 5-7 दिनको लागि चाहिँ यो रुममा बस्नुपर्ने हुन्छ, म्यानेज गरेर बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि कफी सप ओपनिङ भइसकेको छैन, केही साथीहरू आउन बाँकी नै छ। त्यही भएर चाहिँ मलाई चाहिँ छिट सानो टिक्क परेको रुम हो होइन। म यही रुममा बस्न नि सक्छु सधैँभरि। साउनीले मलाई भनिरहेको थियो यही रुममा सधैँभरि बस्छस् भने नि भन्, म डेकोरेसन गर्ने मान्छेहरू पठाइदिन्छु, मिलाइदिन्छु, किचन सिचनहरू यता त्यता भन्दै थियो। अब किचन त के भन्नु, सबै सामान छँदै किनिदिएकै छँदैछ, केही गर्नु पर्दैन। तर एक्लै त कहाँ बस्नु यार, अब नेपाली नै आयो भने त अर्कै रुममा जानुपर्छ तिनीहरूसँग होइन। त्यही भएर अब मेरो सुत्ने ठाउँ चाहिँ यो। अरूभन्दा नि यो म्याट टोक्ने एसी छ, यो सानो कराउँदैन यार, अनि चिसो उस्तै फाल्छ, ठिक छ होइन। यो नि हो, चौचो डढ्न लाग्यो लाग्यो यता भिडियो बनाउँदा बनाउँदा। अब चाहिँ चौचो पकाउनु पर्ने हुन्छ मैले। मेरो चाउचाउ चाहिँ पाकी पनि सक्यो। यो चाहिँ इलेक्ट्रिक कराईमा पकाएको चाउचाउ हो, टेस्ट ग्यासमा पकाएको जस्तै हुन्छ। छिटो पनि एकदम छिटो, यस्तो छिटो तात्दो रहेछ यो कराई, आमामामामा। अब यसलाई चाहिँ खानुपर्ने हुन्छ साथीभाइहरू होइन। मेरो जबसम्म म ड्युटीमा काममा लाग्दिनँ तबसम्म चाहिँ मेरो हालत चाहिँ यस्तै है। यही रुममा सुत्ने सुत्ने, त्यही नै हल्लिने सुत्ने, एकछिन बाहिर जाने। तपाईँलाई म बाहिरको दृश्य चाहिँ छोटो देखाइदिन्छु। यो भिडियोमा देखिराख्नु भएको छ नि, यो जुन पापा पापा भनिरहेको छ नि, ऊ चाहिँ मेरो छोरी हो। ऊ चाहिँ पेटमै हुँदाखेरि चाहिँ म विदेश आएको थिएँ। ऊ 6-7 महिनाको हुँदाखेरि चाहिँ म विदेश आएको, मतलब त्यस्तो अवस्थामा छोडेर चाहिँ म विदेश आएको। त्यो कुरा चाहिँ अलिकति दुःख लाग्छ होइन, तैपनि के भन्नु, अब भिजा लागिहाल्यो, त्यही भएर चाहिँ म विदेश आएको। तर मैले यो भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो छोरीले मजाले चिन्छ क्या। अहिले मेरो छोरी 2 वर्ष, यो भदौमा 2 वर्ष लाग्छ, तर पनि उसले मलाई मजाले चिन्छ। मलाई मजाले चिन्नुको कारण चाहिँ के त भन्दाखेरि चाहिँ म चाहिँ प्रायः जसो दिनमा 2-4 चोटि 5-7 चोटि म फोन गरिरहेको हुन्छु। म फोन गर्दा चाहिँ म छोरीसँग बोलिरहेको हुन्छु। उसले मजाले धेरै हुन्छ नि, सबै कुरा त उसले बोल्न जान्दैन, तर पनि उसले बुझ्न चाहिँ सबै कुरा बुझ्छ। त्यही भएर उसलाई यति कुरा चाहिँ थाहा भइसक्यो कि उसले मेरो पापा भनेको चाहिँ यही हो, बाउ भनेको चाहिँ यही हो। अब कसै आएर तेरो बाउ कहाँ छ भन्यो भने नि विदेशमा छ, त्यतिसम्म चाहिँ भन्ने भइसक्यो। यो हुनुको कारण के भन्दाखेरि चाहिँ म चाहिँ धेरै क्लोजिङ छु, म चाहिँ धेरै बोलिराखेको हुन्छु, मेरो परिवारलाई मैले धेरै ध्यान दिन्छु, त्यही भएर चाहिँ। र मैले विशेष यो भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि अब कतिपय मान्छे परदेशीहरूको बुढी चाहिँ अर्कैसँग पहिला गयो होइन, अनि विदेशमा गएको 5-7 महिना भएको छैन, नेपालमा अर्कैसँग पहिला गयो, यस्तो यस्तो टाइपको भिडियोहरू अहिले धेरै आइरहेको हुन्छ। र यो आउनुको कारण चाहिँ के भन्दाखेरि टाइम नदिएर हो क्या, आफ्नो परिवारलाई टाइम दिँदैन परदेशीहरूले। लाइक हुन्छ नि, जतिसुकै काम भए पनि दिनमा एकचोटि चाहिँ बोल्ने टाइम हुन्छ हुन्छ नै क्या, हुन। अब त्यही त हो नि, फ्री टाइम हुँदा पनि आफ्नो परिवारसँग बोल्न चाहेन, र फ्री टाइम हुँदा पनि आफ्नो परिवारसँग बोल्न चाहेन र उसँग हुन्छ नि क्लोजिङ हुन चाहेन। त्यो समयमा चाहिँ अरू अरूसँग कुरा गर्ने है। मेरो बुढी नेपालमा छ, गए पनि जास मतलबै छैन, अर्को बिहे गर्छु, यस्तो यस्तो सोच बोक्यो भने चाहिँ उसले त छोडेर जान्छ जान्छ, आफ्नो पनि जिन्दगी भत्ताभुङ्ग हुन्छ। त्यही भएर मैले यो भिडियो विशेष बनाउनुको कारण चाहिँ के भन्दाखेरि तपाईँ जति नजिक हुनुभयो नि त्यति परिवारमा त्यति धेरै माया चाहिँ गाढा हुन्छ। अहिले हेर्नु न ल, अब मेरो छोरी जन्मिएको नेपालमा, म यता हुँदाखेरि जन्मिएको भनेपछि, तर पनि उसले मलाई मजाले चिन्छ र उसले हुन्छ नि मेरो बोली सुन्दै मेरो भिडियो हेरेर चिन्छ भनेपछि म कति क्लोजिङ छु त आफ्नो फ्यामिलीमा, आफ्नो परिवारलाई मैले कति ध्यान दिइराखेको छु भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यही भएर जति पनि परदेशमा हुनुहुन्छ, जति पनि विदेशमा बस्नु भएको छ, जति पनि परिवार छोडेर पैसा कमाउन लागि विदेशमा आएर बस्नु भएको छ, तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पैसा कमाउनुहोस् आफ्नो ठाउँमा छ, तर आफ्नो परिवारलाई पनि त्यति नै ध्यान दिनुहोस्, त्यति नै माया गर्नुहोस् जति उनीहरूलाई आवश्यक पर्छ। त्यही नै भन्न चाहन्छु।
र अर्को लास्टमा के कुरा भन्न चाहन्छु भने, भन्दिनँ मैले यो कुरा भन्यो भने चाहिँ मेरो दुश्मनहरू फेरि ए गर्दै रुन्छन् होला, फेरि भन्दिनँ। धेरै कुरा त केही भन्न चाहदिनँ होइन। मेरो दाजुभाइहरू ठाउँ ठाउँमा पुगे है, यति मात्रै भन्न चाहन्छु। ल